यहाँ त झनै रमाइलो छ त यार। एउटा आदि यसमा चाहिँ ठुलो हुन्छ, यसमा त तिनटा लाग्छ भन्।
सम्पूर्णलाई सबजना सन्चै आराम छ होला, म नि सन्चै आरामै। आज शिवरात्रिको दिन हो, म चाहिँ घर जाँदैछु। अहिले म चाहिँ बुटोल गोलपारनिर रहेको छु है। मेरो थोरै त काम थियो, अनि त्यसपछि साथीहरूलाई कुर्दैछु आज चाहिँ म चाहिँ। आज साथीहरूसँग जाने हो म चाहिँ है। म चाहिँ एक्लै भनेर हिँडिसकेको थिएँ, अनि फेरि पछिबाट चाहिँ साथीसँग जाने भनेर म चाहिँ कुरिरहेको छु यहाँ। यस आज सिद्ध बाबातिर डर रमाइलो हुनेवाला छ, आज भिड पनि हुने छ सिद्ध बाबा चाहिँ। हामी चाहिँ आज गाउँतिर जान्छौँ, खासै त्यति स्पेसल केही पनि हुँदैन, गाउँतिर यसो रमाइलो हुन्छ होइन। अब साथीहरू भेट भइहाल्छ, त्यही भएर जान खोजेको गाउँतिर चाहिँ। धेरै अब 3-4 महिनापछि फेरि गाउँ जाँदैछु। आज हाम्रो गाउँतिरको भिडियो के के हुन्छ म सबै देखाउनेवाला छु। जसले पनि हेर्दै हुन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला है त। बाँकी हामीले बाटोमा भिडियो गरिहाल्छौँ। अब
गर्नेहरूलाई आज तिजभन्दा पनि कम्ती त भएको छैन। आज शिवरात्रि हो, तर पनि पूजा गर्न जानको लागि चाहिँ सबजना रेडी हुँदै।
यो आज सिद्ध बाबा चाहिँ रमाइलो हुनेवाला छ होला होइन। पल्लोमा त दह्रो भिड। यहीँ बस्नेको पारी जाउँ न, पारी बस्नेको कहाँ बस्ने, पारी बस्नेको यहाँ अहिले मेन जाम फेरि यहीँ बस्नु भने त लास्टै छ त यार जाम यार। आज सिद्ध बाबामा यहाँ त कहाँ खालि उभिने ठाउँ हो यो त। हामी एकैछिन यहाँ रेस्ट गर्छौँ अनि जाने होला यहाँबाट चाहिँ। आज शिवजीको बिरेलाई पुरा खतरा व्रत दिँदैछ, दिमाग त खतरा फुच्चेको। आज शिवजीको महिलाहरूको भिडभाड खै
फेरि जाने हुन्न।
हामीले बिना पूजा गर्ने मान्छे हो, सब पूजा मात्रै गरे भाङसाङ पो खानुपर्छ अरे यहाँ त।
नदिने होला नि त।
पुलिसहरू बसिरहेछ। बाफ्रे बा कति हो भिड चाहिँ यति छिरेर जान्छु क्या। लास्टै भिड रहेछ, तर म माथि चाहिँ गइनँ चाहिँ यहाँबाट चाहिँ यति यहाँबाट फर्किन्छु। यति जाऊँ न माथिसम्म है। पूजा गर्नेको त लाइन रहेछ र माथिसम्मै लाइन रहेछ। सबले चप्पल लगाएर नलाइकन गएको, त्यही भएर म चाहिँ माथि चाहिँ गइनँ, यहाँबाट यति बस्छु।
हजुरको भ्लगमा यता हामीलाई पनि देखाउनु ए भलग बनाउनुहुन्छ हो।
हजुर म चाहिँ चप्पल लगाएको थिएँ, सो त्यही भएर हुन त अरू बेला सबै चप्पल लगाएरै जान्छ मासतिर, तर म चाहिँ अहिले चाहिँ गइनँ, चप्पल नलाइकन आएको छु, त्यही भएर सो यहीँबाट फर्किएँ। ऊ माथिसम्मै के भन्छ अरे लाइन लागिरहेछ माथिसम्मै। यहाँ चाहिँ के शिवजीको प्रसाद खान चाहिँ पाइँदैन, किनभने पुलिसहरू सशस्त्रहरू स्ट्यान्ड बाई बसिरहेको छ। बाइक कसैले खायो भने चाहिँ पूजा गरेर भ्याएर अमिलो पिरो च्याट्टा खाएर जाने होला नि सबै। म चाहिँ अब ओल्लो सिद्धाबाट चाहिँ म चाहिँ हिँड्ने, अब चाहिँ अगाडि गएर बस्छु। तर लास्ट भिड लाग्छ, त्यही भएर चाहिँ साथीहरूलाई कुरिरहेको, एउटा त आयो कि अर्को दुईजना आउनै बाँकी छ। सो आज शिवरात्रि हो नि त, सो त्यसले गर्दा लास्ट भिडभाड भइरहेको छ यहाँ चाहिँ। अति धेरै मान्छेहरू आज पूजा गर्न आइरहेछ।
अगाडि एउटा फेरि ठुलो ट्रक फस्दियो क्या। अब हामीलाई यो पल्लो सिधा ननिक्लिँदासम्म चाहिँ यस्तै तनाव हुनेवाला छ। ए अन्टी हाम्रा केटाहरू चाहिँ हिरो हिरो बनेन ल, माथि पुग्ने बेलासम्म त फेरि धुलोले सक्ने होला नि। 2 घन्टासम्म त कुरा तर खाल्टोमा पनि हाल्नै मिले छैन रे बाइक यार। ए यतिसम्म त काम गरिदियो है त। हो सेकेन्ड सिद्ध बाबाको जय शम्भो। फुल जाम छ त यार। भाङ धतुरो खाने ते
त्यो बनाएन होला र बनायो होला बनाएन हामीलाई।
प्रसाद मात्रै आयो। रमाइलो छ जे होस्। यहाँ त झनै रमाइलो छ त यार। यो बाटो चाहिँ हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ क्रस हान्नुपर्ने हुन्छ महिलाहरूको लागि। माम पाका के हो यस्तो, सबलाई हतार छ कि यहाँनिर कुद्नलाई त यार। सहयोग फाइनल्ली हामी सिद्ध बाबा चाहिँ क्रस गऱ्यो है। अब हामीलाई यहाँबाट चाहिँ फ्री हुनेवाला छ। अब केटाहरू चाहिँ तुफान जाने होला, हामी चाहिँ जानु। ए अझ एउटा रहेछ, अझै छ नि यार हाम्रो सुरुङ अर्को नेक्स्ट नआउँसम्म त कहाँ सकिन्छ र यार, त्यो पनि त कम्प्लिट गर्नै पऱ्यो यार। अनि सर र अब 10 वर्षपछि सिरिङ के भन्छ अरे टनलभित्रबाट छिर्ने हो क्या यहाँ पनि हामी।
कति मिटरको टनल
एक्ज्याक्ट थाहा छैन यार, लगभग धेरै 200-300 होला यो, धेरै त छैन, धेरै भयो
300 बढी हुन्छ होला।
छैन यार त्यति धेरै त यार। यहीँबाट त्यहीँ त हो नि, त्यो डाँडासम्म त हो।
यहाँको सेटिङ हेर्दाखेरि मैले अब त्यहाँ अर्कै केही बनाउला जस्तो लागेर
दह्रो आज धुलो त दह्रो खाइनु भयो यार। अब कपडा त त्यस्तै हो, धुने घर गएर धुने पनि त्यस्तै हो। यसलाई पनि पुलिस बनाएर आयो कि छैन खासै बस्ने हो र। तलतिर हाल्दैन नि त्यही तल।
यहाँ अझै पूजा गर्दै रहेछ।
के भयो अरे यार, जहाँ पनि पुलिसै बसिरह, जता पनि पुलिसै पुलिस यार।
नयाँ काम सुरु गरेको कि विशालले। यहाँ चाहिँ रमाइलो रहेछ, यहाँ रमाइलो हेर्न जाने भन्ने कुरा भइरहेछ हाम्रो है। यहाँभित्र छिर्ने हो र? यहाँ चाहिँ मेला लागिरहेको रहेछ, हामी चाहिँ यहाँ जाने भन्ने कुरा त भइरहेको छ। जस आज शिवरात्रि, त्यही भएर चाहिँ यहाँ पनि रमाइलो रहेछ, रमाइलो रहेछ आज चाहिँ। मेला लाग्दो रहेछ नि त यहाँ चाहिँ। यहाँ चाहिँ हेर्ने भनेको केटाहरू चाहिँ अब एकछिन यहाँ बसिन्छ है 2-4 मिनट, अनि त्यसपछि बल्ल घर गइन्छ।
एकदम छाती दुख्छ आज, के भयो अब, मुटु दुख्छ, बिपी हाई भएर
तेल रहेछ यार। बिपी मेरो सधैँ ठिक हुन्छ क्या।
के गर्नु अब भनेर यिनलाई त्यस्तो झन् मेरो त के के बढ्यो बढ्यो।
तिमीलाई चेक गर भनेको के अरे,
उपस्थितिले नै हाम्रो यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुने हुनाले समयमै कार्यक्रम सञ्चालन हुने कुरा जानकारी गराउँदै म देखिरहेको छु थुप्रै स्कुलबाट सजिएर विद्यार्थी कलाकारहरूको बेजोड प्रस्तुति रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। यस प्रभाव संस्कृति तथा मेला पर्व व्यवस्थापन समिति आइरहेको कुरा पनि विविधै छ र तपाईँहरूको न्यानो माया सँगसँगै हामीलाई संरक्षण गरौँ भन्ने मूल नाराको साथमा प्रवास क्षेत्र धर्म संस्कृति तथा मेला पर्व व्यवस्थापन समिति तानसेन साथ प्रवास पाल्पामा विभिन्न कार्यक्रमहरू गर्ने जमर्को जुटिरहेको छ र सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक माधव खनालको तर्फदेखि नमन गर्न चाहन्छु।
तिमी खट्ने र पढ्ने हुने छ क्या है।
र आजको दिन विशेष ओम नमः शिवाय मन्त्र जपेमा क्षेत्र धर्म
तिमीले बढाइको तिमी त यार
जय शम्भो।
है।
ठिक छ कि जस्तो
त्यो त नखाने खाएपछि त फेरि के हुन्छ? यो खाएपछि के हुन्छ? अब फोटो सोटो खिच्ने। अब यो चाहिँ हामी पाल्पा प्रवास, तर दामी भ्यू देखिँदो रहेछ यहाँबाट त। केटाहरूलाई कति पीडा होस्टेल बसेको। सोमबार पोखरामा शिवरात्रिको दिन पनि कोही छैनन् मान्छेहरू, दुई चारजना छन् मान्छेहरू। दाइलाई दुःख दिएर